गत असार 24 गतेको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सविता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएका केही मानिसहरू नफर्किएको समाचार आएको विषय उठाएकी थिइन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली गएको स्पेनको कार्यक्रममा समेत केही मानिस सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने समाचारहरू आइरहेका भन्दै यो अत्यन्तै गम्भीर विषय भएको सोविताको तर्क थियो। स्पेनबाट फर्किएपछि रासोपाले गर्दै आएको संसद अवरोध खुलाउने विषयमा छलफल गर्ने प्रधानमन्त्रीले इच्छा देखाए पनि सोविताको सोही भाषणका कारण प्रधानमन्त्रीले रासोपासँगको बैठक नै नचाहेको एमालेका कतिपय नेताहरूले बताउने गरेका छन्। 13 वैशाखदेखि भिजिट भिसाको आवरणमा मानव तस्करी भइरहेको र सो प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनको राजीनामाको माग गर्दै रासोपाले संसद अवरोध गरिरहेको छ। रासोपाको आन्दोलनमा अर्को विपक्षी दल राप्रपाको पनि साथ छ। उनीहरू सदनको आकस्मिक समयमा आफ्नो कुरा राख्ने र माग पूरा नभएसम्मका लागि बैठक बहिष्कार भन्दै संसदबाट बाहिरिने दैनिकी संसद बैठकमा भएको छ। विपक्षी रासोपालाई साथ दिइरहेको माओवादी केन्द्रले भने 30 जेठबाट यो विषयमा रासोपाको साथ छोडिसकेको छ। अहिले रासोपा र राप्रपाको संसद बहिष्कार सत्ता पक्षलाई नैतिक दबाव मात्र भएको छ भने रासोपालाई न अघि बढ्ने न त पछि हट्ने स्थितिमा पुर्याएको छ। रासोपा सभापति रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा छन्। सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका अभियोग उनीमाथि छन्। तत्कालीन गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा राजीनामा माग्दै संसद अवरोध गर्नेमा तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस नै थियो। त्यसको पैँचो तिर्न पाइने भयो भन्दै रासोपाले पनि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ। थुनामा रहे पनि रासोपा लामिछानेकै निर्देशनबाट चल्छ भन्ने बुझाइ काङ्ग्रेस एमालेको छ। यता सत्तारूढ दलको इसारामा चलेको आरोप खेपेका सभामुख देवराज घिमिरेले सत्ता पक्ष र प्रतिपक्षका दलका नेताहरूसँग एकल र सामूहिक भेट गरिरहेका छन्। यद्यपि समाधान निस्किन सकेको देखिँदैन। भिजिट भिसा प्रकरणमा छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। समितिले काम गरिरहेको छ, तर रासोपा आफ्नो पूर्ववत मागबाट पछि हटेको छैन। प्रधानमन्त्री प्रतिपक्षसँग संवाद गर्ने मनस्थितिमा पुगेको समयमा प्रधानमन्त्रीको भ्रमणको विषयमा अनावश्यक आलोचना गरेको भन्दै उनी त्यसबाट पछि हटेको हुन सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ। सत्ता नेतृत्व गरेको दल एमाले र रासोपाको दूरी थप बढ्ने देखिएको छ।